नमस्कार, द सिनेम्याक्स फटाफटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रक्षा बस्नेत। आजको फटाफट सुरु गरौँ परालको आगोबाट। शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र परालको आगोको अग्रिम टिकट बिक्री खुल्ला भएको छ। यो फिल्मको सोमबार नै केही हलमा बुकिङ खुलिसकेको भए तापनि फिल्मको बुधबार बिहानदेखि भने देशव्यापी रूपमा उत्साहजनक रूपमा बुकिङ खुल्ला भएको छ। देशव्यापी रूपमा अहिलेसम्म 100 भन्दा बढी सो पाएको छ। दर्शकको उत्साहलाई ध्यानमा राखी हलवालाले यो फिल्मलाई एकदमै उच्च सो दिएका छन्। भोलिसम्ममा अझै सो सङ्ख्या बढ्ने देखिन्छ। रन टाइम 135 मिनट लामो यस फिल्मले युनिभर्सल सर्टिफिकेट पनि पाइसकेको छ। फिल्मको ट्रेलर र गीतका कारण पनि यो फिल्मको उच्च माग बढेको हुन सक्छ। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित यस फिल्ममा सुहाना थापा, सौगात मल्ल, प्रकाश सपुत, सृजना अधिकारी, शङ्कराचार्य, किशोर भण्डारी, ज्याक श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चैत्र 27 गतेबाट रिलिजमा आएको चलचित्र राम नाम सत्यले बक्स अफिसमा सोमबारसम्म 3 करोड 20 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ। शनिबारसम्म विकास बोर्डको आँकडामा फिल्मको कमाई करिब 2 करोड 80 लाख थियो, तर केही हलको आँकडा बोर्डमा नजोडिने भएकाले वितरकको हिसाबमा भने व्यापार केही माथि भएको वितरक शाहीको भनाइरहेको छ। यस्तै यो फिल्मले अमेरिका बाहेक विदेशी बजारबाट 70 लाख रुपियाँ आम्दानी गरिसकेको निर्माता उपेन्द्र शाहीले बताएका छन्। यही वैशाख 11 गतेबाट प्रदर्शनमा आउने नेपाली चलचित्र परालको आगोले मुख्यतया श्रीमान श्रीमती बीचको सम्बन्ध र सदियौंदेखि प्रचलनमा रहेका सामाजिक यथार्थ र समस्याहरूलाई साहित्यको डोरीले बाँध्दै एक सुन्दर रूपमा दर्शकमाझ पस्किँदैछ। काठमाडौँमा आयोजित मिडिया अन्तर्क्रिया कार्यक्रममा कलाकार तथा मेकरले फिल्मले दिने सन्देश, अनुभूति तथा यसको निर्माण यात्राबारे विस्तारमा बताएका छन्। साहित्यकार गुरुप्रसाद मैनालीद्वारा लिखित नासो कथा सङ्ग्रहमा समावेश परालको आगोबाट प्रेरित उक्त फिल्मलाई निर्देशक लक्ष्मण सुनारले आधुनिक कथा सन्दर्भसँग जोड्ने प्रयास गरेका छन्। मूल कथामा रहेको घरेलु हिंसाको विषयलाई फिल्ममा थप विस्तार गर्दै चामे पात्रको सामाजिक व्यवहार र उक्त पात्रको मनोविज्ञानमा विशेष ध्यान दिएको निर्देशक सुनारले बताएका छन्। किताबबाट भाग्ने अधिकार हामीसँग थिएन, हामीले कथाको टाइमलाइनलाई नै पछ्याएका हौँ भन्दै उनले अन्तर्वार्तामा बताएका छन्। श्रीमान श्रीमतीको झगडा परालको आगो भने जस्तै नेपाली कथावतले जे जस्तो भए पनि निर्देशक सुनारले यस फिल्म मार्फत थप कुरा प्रस्ट्याउने प्रयास गरेको बताएका छन्। वरिष्ठ कलाकार मदनकृष्ण श्रेष्ठको जन्मदिनको अवसरमा ललितपुर महानगरपालिका 16 वडा कलाकार समितिले उहाँलाई ललित रत्न उपाधिले विभूषित गर्दै सम्मान गरेको छ। अक्षय तृतीयाको दिन वरिष्ठ कलाकार श्रेष्ठको जन्मदिन मनाउँदै पाटन दरबार क्षेत्रमा आयोजित नागरिक अभिनन्दन तथा सांस्कृतिक साङ्गीतिक कार्यक्रममा उक्त उपाधि प्रदान गरिएको हो। विश्व प्रख्यात गायक माइकल ज्याक्सनको जीवनमा आधारित फिल्म माइकल अब हलहरूमा लाग्दैछ। माइकल ज्याक्सन स्वयंको ओजका कारण यो फिल्म चल्ने अनुमान स्वाभाविक नै छ, तर हलहरूमा लाग्नु अगावै यो फिल्मलाई लिएर केही विवाद सुरु भइसकेको छ। विशेष गरी फिल्मले माइकलको जीवनका नराम्रा पक्षहरूलाई लुकाउन खोजेको भन्दै विवाद सुरु भइरहेको छ। यसमा निर्माता पक्षको गतिविधि पनि शङ्कास्पद नै देखिने अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन्। यसअघि क्विन ब्यान्डका फ्रन्टम्यान फ्रेडी मर्करीको बायोपिक बोहेमियन ऱ्याप्सोडी बनाउने ग्राहम किङ माइकलको निर्देशकको भूमिकामा छन्। त्यसबेला उक्त फिल्म सुपरहिट बनेको थियो र फिल्ममा फ्रेडीको राम्रो नराम्रो सबै पक्ष देखाइएको थियो। त्यसो हुँदा माइकलको पनि उस्तै फिल्म बन्ने अपेक्षा थियो, तर पोस्ट प्रोडक्सनको समयमा फिल्मलाई लिएर गरिएको जजका कारण भने दर्शकहरूले फिल्मलाई शङ्काको नजरबाट हेर्न थालेका छन्। नेपाली चलचित्र परालको आगोको अफिसियल ट्रेलर युट्युबको ट्रेन्डिङ मुभी ट्रेलर सूचीमा नम्बर 1 स्थानमा पुगेको छ। ओएसआर डिजिटल मार्फत सार्वजनिक गरिएको ट्रेलरले छोटो समयमै दर्शकको उल्लेखनीय ध्यान तान्न सफल भएको छ। गुरुप्रसाद मैनालीको चर्चित कथामा निर्माण भएको यो फिल्ममा सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा, सृजना अधिकारी, शङ्कराचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। सुशील देवकोटाको पटकथा रहेको फिल्मलाई लक्ष्मण सुनारले निर्देशन गरेका छन्। ट्रेलरमा उनीहरूको भावनात्मक प्रस्तुति र कथावस्तुले दर्शकमाझ उत्सुकता बढाएको छ। ग्रामीण परिवेश र सामाजिक कथामा आधारित फिल्मले फरक स्वाद दिने अपेक्षा पनि गरिएको छ। सुशील पोखरेलको प्रस्तुतिमा बनेको परालको आगो आगामी वैशाख 11 गते अर्थात् अप्रिल 24बाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। ट्रेलर ट्रेन्डिङको शीर्ष स्थानमा पुगेसँगै सामाजिक सञ्जालमा फिल्मप्रति चर्चा चुलिएको छ। यसले नेपाली सिने उद्योगप्रति दर्शकको बढ्दो आकर्षण पनि देखाइरहेको छ।